राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्तिको सभापतिमाथि तपाईँले गम्भीर आरोप लगाउनु भएको छ।
एकदम देशको नेतृत्व गर्ने व्यक्तिले, सुन्नुहोस् न, देशको नेतृत्व गर्ने व्यक्ति स्वच्छ छविको हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ।
तपाईँले उहाँ गनाए भन्नुभएको छ, त्यसको आधार दिनुपर्छ, उहाँले सभापति पद छोड्नुपर्छ भन्नुभयो तपाईँले। त्यो बारेमा तपाईँको पार्टीको लाइन हो कि तपाईँको एक्लो मत हो यो?
मेरो पर्सनल लाइन हो, मैले पार्टीको लाइन होइन, मैले पर्सनल बोले हो, म झुट बोल्दिनँ, मेरो आफ्नो व्यक्तिगत अभिव्यक्ति हो, पर्सनल होइन।
यो प्रश्न किन गर्नुभयो मान्यज्यूले
किन गर्नुभयो?
मेरो भनाइ,
भनेर भरे आफै गएर एकचोटि फ्रेसमा ऐनामा हेरेर प्रश्न गर्नु होला आफूले आफूलाई भन्छु म त।
मैले देशको नेतृत्व गर्ने व्यक्ति स्वच्छ छविको हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ, चाहे कुनै पार्टीको नेतृत्व गरोस्, चाहे त्यो देशको नेतृत्व गरोस्।
हाम्रो पार्टी सभापति स्वच्छ हुनुहुन्छ, जसरी तपाईँले आफ्नो पार्टी सभापतिलाई स्वच्छ भन्नुहुन्छ आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रवि लामिछानेलाई दागै दाग तपाईँको लागि आज दलगत रूपमा भन्नुभयो होला, तर हाम्रो लागि दागले भरिएको सभापति छैन, हाम्रो लागि दागले भरिएको सभापति छैन।
उहाँले पार्टीको नेतृत्व गर्नुभएको छ, देशको नेतृत्व गर्नुभएको छ, त्यसले गर्दा क्षेत्रको नेतृत्व गर्नुभएको छ। त्यही भएर दागै दागले भरिएको व्यक्तिले त्यो पोस्टमा बस्न सक्दैन भने मैले भनेको हो। उहाँले नैतिकताको पद चढाउन हामीलाई खोज्नु भएको छ, त्यही भएर आफ्नो नैतिकता हेर्नुहोस् भनेर मैले भने हो। उहाँले आफ्नो नैतिकता पनि हेर्नुहोस् पर्छ।